धेरैको गुनासो छ।
हो, म ढिलो आए तर सही सूचना तपाईँले पाउनुहुन्छ। यो प्लेन दुर्घटना किन भयो? प्लेन चलिराखेको थियो, तपाईँ हेरिराख्नु, दमकल कतिखेर आइपुग्यो र तपाईँले सूचना दिनु पर्यो कि परेन?
अब यही रियलमा कति ह्यान्डसम हुने रहेछ है भर्खरको के।
18 है।
निकालेर ल्याउनु भयो र उसलाई पम्प गर्दैछौँ चेस्टतिर।
हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको यो भ्लग चाहिँ के छ भन्दाखेरि चाहिँ भ्लग भन्दा नि हामी चाहिँ यता पेप्सी कोला जान लागेको छौँ रवि र म चाहिँ। ऊ के प्लेन क्रास कि प्लेन क्र्यास भयो अरे, त्यही भएर अनि हेर्नु जाऊँ भनेर त्यो बोलाउँदैछ कि दिदीहरूले, त्यही भएर अनि हामी रवि र म चाहिँ जानु खोजेको। म चाहिँ रेडी भएर आइसकेँ अनि रवि चाहिँ रेडी हुँदैछ, उसको रुममा आइसकेको छ। अनि अब हामी जाँदैछौँ पेप्सी कोला ख अरे भन्ने ठाउँमा चाहिँ यो प्लेन क्र्यास भएछ क्या, त्यही भएर अनि हामी अब जान लागेको छौँ। प्लिज फुल भिडियो वाच गर्नु होला गाइज, हेर्दै गर्नु होला। हामी पुग्छौँ अनि के के भएर रहेछ सुनाउनेछौँ, हामीले देखे अनुसार बुझाउँछ है। ओके गाइज, खोजमा हो यस्तैमा हुन्छ हौ जहिले नि। कति धेरै मान्छेहरू हामीलाई जानु दिन्छ त त्यहाँ
दिँदैन, कहाँ दिन्छ उहाँ?
माथिदेखि होइन त हेर्नु।
यहाँ जानै दिन्न नि तपाईँहरूलाई, उहाँबाट जानै दिन्न होला।
ओ माथि त थुप्रो मान्छे त्यहाँ जानु दिन्छ होला।
एयरपोर्टभित्र हो त्यो, जान दिन्न। त्यो तपाईँको ऊ त्यो ऊ हो क्या, पैसा ठिक बनाउनु न, यहाँ रोक्नु दिन्न के।
ए पैसा त छैन त,
अब यहाँ धेरै एम्बुलेन्सहरू आइरह, यहाँ धेरै बेर रोक्नु दिन्न के।
खुल्ला छ पैसा, मसँग खुल्ला छैन।
कतिको ढाट तेरिको बहिनी,
1000 मार मार रोक्नु नदिँदो रहेछ होइन,
यहाँ रोक्नु दिन्न क्या यहाँ। ऊ त्यहाँ उफ्रिने।
अब परै जानु पर्यो होला होइन।
अँ
मार मार
कस्तो भएछ जलेर। तर ट्रेन छैन होइन,
अब कहाँ रोक्नु त,
यहाँ रोक्नै दिन्न तपाईँलाई अघि नै भने होइन मैले, परै हो।
अब पर
पाटपुर्जा
दिँदैन नि त अनि कहाँबाट त्यो कार्ड हुनु पऱ्यो नि त नि।
उयो चाहिँ के भएको अनि,
देखिन्छ भने कहाँ भित्र अन्त कहाँ दिन्छ र कसलाई त्यहीँबाट देखिन्छ क्या घर।
अनि भित्र उहाँ गएर हेर्नु त पुरै
उयो चाहिँ के भएको रवि? उयो यति चिल्लै छ त यहाँ हो, यहाँ
त्यहाँ चिप्लेको
चिप्लेको हो।
त्यो दिला त पहिला दिया जान दिएको थियो, अहिले यहाँ बस्नै दिएको छैन कसलाई दिइरहेको छ।
म यति धेरै मान्छे छ तर यहाँ नजिक नजिकका घरवाला पसलवाला।
देखिँदैन क्या, मैले भनेको मान न यार, उतापट्टि जान पनि दिँदैन अनि देखिँदैन पनि।
यही घरहरूले याद गरे होला।
अनि अब यति मान्छे नै मान्छे है,
कतिजना? 22-23 जना
पत्रकारहरू त सब उहाँ थुप्रेर बसेको छन्।
कहाँ?
ठुल्ठुलो पत्रकारहरूलाई पनि छिटो दिएछ क्यारे क्या है।
अँ
ए रवि र मेरो बल्ल बल्ल भेट छ यत्रो भिडमा है दुईजनाको। कहाँ रवि कहाँ म कहाँ पुगेर
तिमीले चाहिँ पनि मलाई देखेको थिएन, मैले पो देखेर तिमीलाई बोलाएको।
केहीमा
डल्ली
तर हेर्नु देख्नु चाहिँ नपाइने रहेछ साथीहरू, मान्छेको भिड यताउति हेर्नु न, एम्बुलेन्स गाडीहरू। हामी चाहिँ एयरपोर्ट छेउमा छौँ अहिले, यता छ एयरपोर्ट। अरू प्यासेन्जर थिएन अरे ऊ क्या, सबै स्टाफहरू मात्रै अरे क्या।
यस्तो रहेछ क्या, 19 जना।
त्यही त नि स्टाफहरू मात्रै 19 जना मरि
19 जना स्टाफ मात्रै हुन्छ होला एउटा प्लेनमा, कस्तो कुरो गर्छ यार।
चाहिँ भन्न त मान्छेहरूले
यहाँ आएर ऊ त्यहाँबाट यसरी त्यसमा ठोक्यो होला, उयो यो ठोकेको छ नि ऊ त्यहाँ हेर, त्यो खाली खाली त्यो उतापट्टि चिल्लो भएको छ रहेछ क्या।
अँ चिल्लो भएको। तपाईँहरूले देख्नुभयो कति, तपाईँहरूले हेर्नुभयो कतिजना मरिसक्यो होला है?
स्टाफ पुरै स्टाफै स्टाफ थियो।
स्टाफ मात्र, प्यासेन्जर चाहिँ थिएन?
पोखरा जान लागेको थियो, पोखरा जान लागेको थियो के, यहाँबाट उडेर आएको छैन, उडेर जाँदै थियो।
कतिजना? ए भर्खर जानु आँट्दा पो रहेछ त है।
भर्खर अहिले कति आधी घन्टा पौन घन्टा जति भयो घटनाको।
ए मान्छे नै मान्छे यो बसमा त, यो बसमाथि चढेर हेर्दैन नहलाउनु न, कस्तो हल्लिएको मारो ठेलेर पुलिसले ठेल्दैछ,
मान्छे नै मान्छे मात्रै छ यार।
तर पुलिसले ठेलेको हेर नि त, ठेलेको एकछिन न।
जाउँ। डल्लीहरू यहाँबाट जाने
यताको मान्छे उता मास्तिर जानुपर्छ अहिले, गइहाल्नुहोस् त, गइहाल्नु। कता कता जानुपर्छ गइहाल्नुहोस्। धेरै हामीसँग जिस्किया जस्तो काम नगर्नु होला, कता कता जानुपर्छ गइहाल्नुहोस् है।
हामी त जाँदैछौँ भन्छ।
मान्छे हेर आमा।
उता हेर त्यहाँ ऋतुलाई।
ऐ
हामी भिडियो चाहिँ गरेकै रहन्छ, म चाहिँ यस्तै त्यतिकै ठडाइरहेको छु। ऋतु त यहाँ आएर
कस्तो गर्मी भएको है आमा।
उहाँ ऊ भइरहेछ, हामी चाहिँ भिडियो गर्दैबाट हिँड्दै मार्छ भनेर। उहाँ ऋतुको पिक्नु, ऋतु चाहिँ फेरि हेर न उहाँ डन बनेर आइछ यहाँ। ऋतुलाई भगाउँछ है मान्छे। अघिदेखि म त भिडियो हजुर मिल्छ, यस्तो गर्न भिडियो गर्नु।
लाग्यो त अनि त्यही भएर उता खिच्दै ल। ए
यहाँ जाऊँ न उता हेर्नु
अब ऋतु होइन, नाइस टु मिट you अरे ऋतु।
ल पर्ला हेर्नु
ओए
जिस्क्याएको हौ।
कहाँ उहाँ बसमा हिँड हौ, हामी पनि चढौँ त। हामी पनि अब बसमाथि चढेर ट्राई गर्ने छौँ है।
कतिजना अरे?
म बलुन जस्तो छु नि त, उफ्रिन्छु।
18जना मऱ्यो अरे। अनि त्यसपछि कतिजना बाँच्यो अरे? पाइलट चाहिँ बाँच्नु भयो अरे। पाइलट कि को बाँच्यो अरे?
पाइलट मात्रै बाँचेको भन्दैछ।
पाइलट मात्रै बाँच्यो। जम्मा गरी 19 जना रहेछ होइन?
पाइलट सहित 19 जना। अनि अरू चलाउने साइड चाहिँ कतिजना?
कस्तो पाइलट भनेपछि चलाउने होला नि।
कतिजना हुन्छ न प्लेनमा चाहिँ पाइलट?
यो त पोखरा जाँदै गरेको अरे नि त।
यो सब बेरोजगार हो, हामी सबै बेरोजगार हो यहाँ।
बरु गाडीमा भयो भने अहिले एक्सिडेन्ट भयो भने लड्यो भने अहिले मान्छे घाइते बाँचिन्छ नि।
को अस्ति पनि यस्तो अरे क्या, मान्छेलाई जहाँ नि सुख छैन। रोडबाट गयो त्रिशुलीले पकाउने डर, प्लेनबाट गयो यो हुने डर।
म अस्ति आउँदा रातभरि भगवान्लाई जपेर आएको, घर गएको थिएँ नि त म।
कहाँ गएको थियो र? मसँग भेटिसकेपछि।
माइक्रोमा भिडियो हेरेँ माइक्रोमा हो जस्तो लाग्यो त।
नै बसमा गएको म। होइन कहाँ माइक्रोमा जानु।
कस्तो गर्मी भएको
अँ है, यस्तरी
कालो मान्छे झन्।
घन्टे चढो माथि खोइ लड्छ। रवि रवि मोबाइल ल्याऊ भिडियो। हामी मोबाइल दिन्छु, हामी हेर्नु पर्दैन मोबाइल।
यो दमकल एकजनाले मात्र चलाउँछ कि दुई तिनजनाले चलाउँछ?
एकजना चलाउँछ नि, ड्राइभर एउटै त हो नि, गाडी जस्तो त हो नि।
ए ठुलो छ, डरै लाग्दो। अनि
त्यो त बसभन्दा छोटै हो नि, योभन्दा लम्बा
यसको थुत्ना देखेर चाहिँ मान्छे डराउने हो, अरू त त्यस्तै उस्तै हो।
ऊ यस्तो सानो हुन्छ होइन दमकल त?
ठुलै हुन्छ, सानो। 8-10 हजार पानी अट्नुपर्छ।
त्यो परको चाहिँ एयरपोर्ट हो, एयरपोर्टमा बसेको मान्छेहरू हो।
त्यो एयरपोर्टभित्रकै मान्छे
लैजाऊ दुइटैलाई। अँ
गाडी भाँचिसक्यो त्यहाँ।
गाडी भएको देखेको थियो त्यहाँ
आमा गाडी त पत्रक पुत्रक बनाइसक्यो।
त्यसको पनि लिमिट हुन्छ अनि मान्छे धेरै बस्दै भागिहाल्छ। फेरि अहिले अर्को तनाव हुन्छ।
ल मान्छे हटायो, फेरि उत्तिकै मान्छे भइहाल्यो, फेरि उडो। ए बल्ल देखेँ। आमै नि यस्तो पो भएछ। डढेर त हड्डी मात्र बस्दो रहेछ।
कता कता सरिरहेको छ नि त बाटो।
कि त यो भवन कुनै त यहाँसम्म आइपुगेछ त, उहाँ माथि छ ऊ।
ऊ त्यहाँ छ, ऊ त्यहाँ तल छ।
यहाँ आइपुगेछ कुनै हेर्नु।
कसले देख्यो होला सुरुमा?
सुरुमा त यतै मान्छे
अर्को आएर गइसक्यो, माथि आएर गयो नि, माथि आयो एकछिन बस्यो।
आयो त अघि यहाँ आयो त।
त्यो त पहेँलो हेलिकप्टरमा आएर सडन तात्छ फेरि 2 दिन।
पुरानो नेता जति नगइकन केही हुँदैन। पहिले अब
सङ्केत चाहिँ 3 दिन अगाडि देखिसक्यो, आज ठ्याक्कै भयो। त्यहाँ दोलखामा के त पसिना आएको भनिरहेको, त्यति हुन्छ भनिरहेको थियो, ठ्याक्कै भइहाल्यो।
ए भन्दै थियो पसिना आइरहेछ, पसिना आइरहेछ भन्दै थियो।
केमा पसेन?
जनतालाई नै पर्छ भनेको थियो, जनता
भीमसेन त्यहाँ छ अरे नि त मन्दिर, दोलखाको भीमसेन
ए मन्दिरमा?
त्यहाँ दुई पार्ट आउँछ, एक पार्ट आयो भने जनतालाई, एक पार्ट आयो भने ठुलो नेताहरूलाई।
मन्दिरमा चाहिँ त्यो मन्दिर भने भगवान्मा चाहिँ देब्रो पाटोमा चाहिँ पसिना धेरै आइरहेछ भन्थ्यो।
ए
त्यस्तो पसिना आयो भनेको केही भइहाल्छ भन्थ्यो।
त्यसलाई त त्यो मार्यो भन्छ, त्यो रुख त्यहाँ टाल्न रुख टाल्न आएर देखेको होइन, मार्नु पर्ने भएर मार्यो
हिजो अस्ति केही भन्दै थियो भनेर त्यसरी हल्ला पनि थियो, केही हुन्छ है भनेर।
होइन भनिरहेको थियो। क्षमा पूजा गर्नलाई कहिले आजै कहिले गएको थियो नि त राष्ट्रपति।
हजुर, देब्रे पाटोमा है कता आइरहेछ भन्दै थियो नि, देब्रे भागमा।
सक्दिनँ क्या म त्यहाँ चढ्नु,
देब्रे आए जनताले, दाहिने आए नेताहरू,
अब जानुपर्छ।
ए अनि यो चाहिँ देब्रे आएछ भनेको होइन?
जाऊँ।
अनि देब्रे त अनि जनता पऱ्यो त्यही जनतै त अब है।
जनतै पऱ्यो नि त अहिले, जनतै पऱ्यो।
होइन, एउटा कि दुइटा बाँचेको होला, पाइलटै बाँचेको अरे नि त।
एकजना बाजेरे पाइलट भन्ने
लाग्छ त्यो ढिस्कोमा ठोकेको फरक भयो नि त। त्यो त्यहाँ माथि एकजना कि दुईजना मान्छे मरेछ अरे त्यही बस्ने।
यसमा ठोकिएर यसलाई लडाएर अनि
अनि यो कन्टेनरमा चाहिँ कतिजना मान्छे थियो, त्यहाँ पनि मरेछ कि भनेर खोजिरहेको थियो।
बाहिरको मान्छे नि मरेको?
नेपाली पऱ्यो थाहा।
कामदार बस्ने कन्टेनरहरू त्यो कामदार बस्ने के अरे कन्टेनर पनि माथिको पनि टहराहरू त्यो सबैहरू कामदारको।
चाइनिज
ए उहाँ माथि रहेछ नि त।
यो अब त्यहाँ खाना खाएर बसेको थियो कि होइन, खाना खानलाई आएको थियो कि होइन?
कति 11:20मा अरे
खाना खाना प्रायः त 12 बजे खान्छ होइन, प्रायः त 11 बजे खान्छ।
ठ्याक्कै
पऱ्यो कि एउटा त लास भेटिसक्यो त माथि नै, यो कामदारको क्या, कामदारको एउटा चाहिँ लास
मेरो यतै आएन।
यहाँ बस्न नदिने होला। अब ऊ चाहिँ उड्न चाहिँ दिइरहेको छ क्या,
ल्यान्डिङ पनि गर्नु उतैबाट गर्नु पऱ्यो, आगो लाग्दाखेरि मिल्दैन होला।
गरेको छैन आउनुलाई दिँदैन।
पोखरातिर पुगेको
पोखरा अथवा इन्डिया भैरवा कता त पाउँदैन नि, भैरवा छ नि त।
अँ
यो त हो र, पहिले त उता हो नि, पहिले त किन मङ्गल त्यो छाप्रोतिर होइन र, छाप्रोपट्टि हो क्या।
छाप्रोपट्टि छ, छाप्रो नि होइन, त्यो पेप्सी खोला त्यो मन्दिरपट्टि साइड क्या।
ए अँ।
निकालिसकेको थियो कि आगोले पुरा ध्वस्त भइसकेपछि के थियो?
होइन हजुर, त्यो आगो लागिरहेको थियो त्यतिखेर। अब दुईजना जति मान्छे चाहिँ बाहिर उछिटिएका थिइन् होइन, अनि दुईजना चाहिँ हामीले बाहिरै देखेको थियौँ।
हजुर
त्यतिखेर भित्र आगो लागेको थियो, भित्र नि मान्छे थियो होला। र त्यति बेर हामी आधी घन्टासम्म पनि त्यहाँ बसिरहेको थियौँ, कोही आउला कि बचाउ बचाउ यहाँ मान्छे छ भनेर भन्दा पनि कोही पनि आएन। र आधी घन्टापछि आयो दमकल, अनि त्यसलाई निभाउन थाल्यो। र त्यहाँ भएको मान्छेलाई नि अझै ठेलेर उतैतिर जाँदै थिइन्।
हजुर
अनि यसो हेर्दाखेरि मान्छे पुरै सिकिस्तै भएर बसेका थिइन्, न केही न केही होइन।
हजुर।
अनि भित्रबाट पनि धेरै मान्छेहरू निकालेको थियो। निभाएपछि मान्छेहरूको कतिको त अब
कस्तो थियो लासको अवस्था?
जल्दा जल्दै निस्केको चाहिँ छैन होइन, म त्यहीँ थिएँ, मैले देखेको जल्दा जल्दै निस्किने कुरै थिएन, किनकि त्यो धेरै ठुलो आगो बलेको थियो, पुरै धुवै धुवा, आकाशै कालो हुने चालले धुवा निस्केको थियो त्यहाँबाट। त्यो निस्किने चाहिँ चान्सै थिएन। अब मान्छेले आएर त्यसलाई चाँडै बचाउ गरे भए चाहिँ केही हुन्थ्यो कि सहयोग हुन्थ्यो
के गर्नुहुन्छ हौ तपाईँ यहाँ? त्यस्तो नगर्नु न हौ।
तपाईँलाई के गरेको छु दाइ मैले?
होला होइन।
लासको अवस्था कस्तो थियो त्यहाँ?
अलिक पछाडिपट्टि आउनु नि त, क्यामेरा अलिक पछाडि गर्नु न तपाईँ।
तपाईँले उ गर्दै गर्दाखेरि तपाईँहरूले जुन देख्नुभयो नि, प्रत्यक्ष देख्नुभयो, त्यो उद्धार गर्दै गर्दाखेरि आगो निभिसकेपछि लासको अवस्था कस्तो थियो?
यस्तो लासको अवस्था हेर्नै नसक्ने त्यस्तो सम्म भएको। लासको अवस्था यस्तो थियो कि हामीले हेर्नै नसक्ने, मनै काम्ने चालको थियो, कसैको टाउको थिएन। त्यो मान्छेहरू त्यस्तो भएको थियो, त्यो भन्नै नसक्ने खालको।
हजुर। त्यो दुर्घटना भएको कति समयपछि चाहिँ उद्धार गर्नेहरू आइपुग्नुभयो अथवा दमकलहरू आगो निभाउनको निम्ति एयरपोर्ट अथोरिटी कति समयपछि आइपुग्यो?
भनेपछि त्यो हजुर चाहिँ 15-20 मिनट पछि आइपुग्यो हो, धेरै ढिलो भएको हो, नत्र चाहिँ हजुर हो धेरै टाइम लाग्यो सबभन्दा पहिला चाहिँ।
त्यहीँबाट यहाँ आइपुग्नु पनि 15-20 मिनट लगायो। यहाँको स्थानीयहरूले बचाउनको निम्ति केही कोसिसहरू गर्नुभयो कि गर्नु भएन तपाईँहरूले?
हजुर हामीले त धेरै कोसिस गरेको नि सर, अब के गर्ने, चारैतिर तार छ, आगो त्यस्तो बलिरहेछ, कसरी जाने?
हजुर।
अब त्यो डोजरले भत्काउँदा त भत्किन खोजेको छैन, अनि हामी त्यहाँ छिर्ने कुनै छैन क्या, माथि झन् तारै तार छ। हामीले त अब भने नि आउनु यता मान्छे छ मान्छे छ भनेर चिच्याएको नि, अब खै कसैले सुन्दैन।
कसलाई चिच्याउनु भयो? कोही आएको थियो यहाँनिर?
हजुर चारैतिर मान्छे मैले देखेँ।
त्यो माथि डाँडामा बसेर रमिता मात्रै हेरे सबैले।
हजुर डाँडामा मान्छेहरू थिए, रमिता हेर्दै थिए र त्यता त्यताको निभाउँदै थिए, एउटा मात्र थियो त्यतिखेर दमकल।
हजुर।
अब कहाँ कहाँ भ्याउने, यता आउनु भ्याएन क्या मेन यतातिर चाहिँ।
पाइलटलाई चाहिँ कुन अवस्थामा उद्धार गरेको थियो?
हजुर
पाइलटलाई चाहिँ?
पाइलट जीवितै हुनुहुन्थ्यो नि?
पाइलटलाई चाहिँ यस्तै आएर आगो निभाएपछि चाहिँ निकालेको थियो।
उहाँ चाहिँ आगोले जल्नु भएको, आगोको कारणले उहाँलाई चोटपटक लागेको त्यस्तो केही थियो कि थिएन?
र होइन उसलाई मैले भित्रबाट निकाले जस्तो लागेन, ऊ बाहिरतिर बुल्टेर बसेको थियो क्या है होइन।
हजुर
अनि त्यसपछि निकालेर ल्याउनु भयो र उसलाई पम्प गर्दै थियौँ चेस्टतिर, र अनि मैले सुनेको चाहिँ ऊ चाहिँ बाँच्नु भयो अरे भनेर चाहिँ।
हजुर। जस्तो कि यो तपाईँहरू त जो दुर्घटना स्थलको ठ्याक्कै अगाडिपट्टि अहिले हुनुहुन्छ, तपाईँहरू यहीँ बस्नुहुन्छ।
हजुर ठ्याक्कै। हजुर
यो प्लेन कसरी खसेको थियो होइन, के थियो? तपाईँ अलिकति यो विषयमा पनि जानकारी गराइदिनुहोस् न हजुरले।
हजुर प्लेन चाहिँ कसरी खसेको भन्दाखेरि त्यो उडेर आएको थियो कि, त्यो उड्न खोजेको थियो होइन।
भर्खर उडेको। हजुर
अनि त्यो उड्न खोज्दाखेरि चाहिँ एक्कासी यस्तो त्यो अनब्यालेन्स भयो क्या, अनि अनब्यालेन्स भएर चाहिँ त्यहाँको कन्टेनरमा ठोक्यो एक्कासी हो।
हजुर।
त्यो कन्टेनरमा ठोक्यो र कन्टेनर पनि झऱ्यो तल। अनि त्यो एक्कासी यहाँको त्यो डाँडामा ठोकेर चाहिँ त्यो उछिटेर यता आएको र ब्राङब्रुङ पड्किन थाल्यो। अब त्यस्तो भयो होइन।
आवाज कस्तो पड्किँदा पड्कियो भन्नु पनि कस्तो आवाज आयो त्यहाँ चाहिँ?
आवाजको कुरै छोडिदिनु, हाम्रो यहाँ जति नै घर छ नि सबै भूकम्प आएको जसरी हल्लाइदियो, त्यस्तो साउन्ड आएको।
बम पड्कियो जस्तो आवाज आयो।
हजुर त्यस्तो साउन्ड आएको थियो र धुवै धुवा चारैतिर। के भयो भनेर हेर्दाखेरि त यता त यस्तो पो भइरहेको रहेछ, प्लेन पड्किरहेको रहेछ। त्यस्तो दर्दनाक दृश्य आज भयो। कसैले।
हस्, धन्यवाद, धन्यवाद जानकारीको लागि।
लो राख मा कसम यहाँ गर्मीले मर्ने बेला भयो। रितु how are you?
पत्रकार हेर्ने त पत्रकार
तिमी पनि प्रत्यक्षदर्शी अरे।
हो।
लु न मेरो भ्लगमा बोल्दै बोल्दै हो म यहाँ नबोल भयो ल।
जाऊँ ल,
हरूको आवाज चित्कार तपाईँले सुन्नुभयो कि सुन्नु भएन? के थियो त्यहाँ चाहिँ? कराएको सुन्नुभयो?
यो पक्र त।
केही छैन।
जस्तो पाइलट चाहिँ अहिले केएमसी हस्पिटलमा उपचाररत हुनुहुन्छ होइन, उहाँको चाहिँ अवस्था कस्तो थियो?
उहाँ त अलि सासमा
तपाईँले चाहिँ के के देख्नुभयो?
कसरी थाहा पाउनु प्लेन ठोकेछ भने? आवाज आएको
त्यहाँ आवाज आएको थियो।
ए
हामी त्यहाँ ठोकेपछि अनि के ठोक्यो भने प्लेन यहाँ मान्छेहरू धेरै भयो नि त, पछि त्यही भयो।
हस्, धन्यवाद, धन्यवाद।
तपाईँले धेरै धेरै धन्यवाद भाइ।
तपाईँहरूलाई पनि धन्यवाद होइन। धेरै धेरै धन्यवाद। हाम्रो ऋषि धमला सर आउनुभयो है, भेट भयो अरे।
बाहिर
होइन, हाम्रो टेलिभिजन त पहिला आएको हो। मैले पनि त्यो देखेरै तपाईँसित भेट्ने इच्छा थियो, एकदम भेट्न पाएँ।
हात हात अलिक
पारीबाट वारी हालेँ तपाईँले भेट्न। तपाईँ कार्यक्रम सधैँ हेर्ने मान्छे हो, एकदम खुसी लाग्छ।
पछिको हेर त्यहाँ
अनि मान्छे
हेर्न होइन,
ल है, जनता जान्न चाहन्छन् ऋषि सर।
सत्य सत्य छानबिन गर्नु पर्यो। सरकार नयाँ सरकार बनेको छ।
कता छिर्नु भयो त? धेरै मान्छे हेर बिचरा दाजुहरू त त्यहाँ तन्की तन्की बाइक माथि चढ केटाकेटी हो,
बाहिर थिएँ भन्दै थिएँ,
बाहिर कि भित्र हुनुहुन्छ हौ?
होइन बाहिर थिएँ अरे क्या आफू, त्यही भएर ढिला भएको भन्छ।
ए यहीँ हुनुहुन्छ अहिले?
ऊ त्यहाँ इन्टरभ्यू ल्याइरह।
गर्नु त भिडियो।
तपाईँलाई देख्नुहुन्न दिदी भित्र।
ए अरू मान्छेको भन्दा नि उहाँकै इन्टरभ्यू उहाँलाई त हेर्ने मन छ।
आगो लागिरहेको
अहिले बेलुका आइहाल्छ नि टिभीमा, किन मऱ्यो
दमकल आएर माथिको त्यो पाहाडको चाहिँ आगोहरू निभाउनु लाग्यो। मेन प्लेन खसेको चाहिँ चौरमा
15-16 घन्टा मिहिनेत गर्ने मान्छे हो नि उहाँ त।
अब प्लेन चलिराखेको थियो, तपाईँ हेरिराख्नु होइन। अनि सुरक्षा निकायका मान्छेहरू कतिखेर आइपुगे, दमकल कतिखेर आइपुग्यो र तपाईँले सूचना दिनु पऱ्यो कि परेन?
हामी आफै
टन्नै गरिदिने हो।
दमकलको सन्दर्भमा दमकल ढिला नै आएको। पहिलो दमकल आयो, समयमा आइपुग्यो, हो ठाउँमा आइपुग्यो। पछिल्लो दमकल चाहिँ आयो तर समयमा आइपुग्यो,
त्यतिखेर प्लेन जलिसकेको थियो।
जलिसक्यो।
जतिखेर दमकल आइपुग्यो त्यतिखेर प्लेन जलिसकेको थियो र हामीले यात्रुहरूलाई बचाउन सकेनौँ।
त्यो ठाउँमा जान सक्ने स्थिति पनि थिएन।
त्यो पीडादायी कुरा।
होइन, हामी जान खोजेका पनि ठाउँमा त्यो पड्क्यो, आवाजहरू आएर प्लेनको टुक्राहरू छुटेर हामी भागेर फर्केर आयौँ।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ प्लेन त्यहाँबाट दुर्घटना हुँदै हुँदै आयो, त्यहाँ कन्टेनरलाई प्लेनले धक्का दियो।
आगो नलागे भए
यदि कन्टेनरलाई प्लेनले धक्का नदिएको भए यो प्लेन त्यतातिर आइपुग्थ्यो, त्यो गाउँमा पस्थ्यो।
हो।
त्यो कन्टेनरले प्लेनलाई रोक्यो, दुर्घटनाग्रस्त भयो त्यो ठाउँमा।
के त्यहाँ बचाउनु जाने, के ब्लास्ट भइरहेछ, आगो लागिरहेछ, आफूले होसमा छैन।
तपाईँ आफै होसमा हुनुहुन्थेन, तर तपाईँले दुर्घटना भएको देख्नुभयो।
पहिला बङ्गलादेशको प्लेन दुर्घटना हुँदा छिटो आउनु भएको थियो ऋषि धमला सर, आज ढिला आउनुभयो भन्ने गुनासो छ।
होइन, म बाहिर थिएँ, म कलङ्कीभन्दा उता थिएँ, टाढा थिएँ।
धेरैको गुनासो छ है।
हो
हो, धेरैको गुनासो छ,
हो, म ढिलो आएँ तर सही सूचना तपाईँले पाउनुहुन्छ। यो प्लेन दुर्घटना किन भयो, कसरी भयो भन्ने बारे।
किन भयो, कसरी भयो
गुनासो धेरैको त्यही थियो, ऋषि धमला खै भन्ने।
तर
आदरणीय दर्शक, हामी प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरूलाई हामी यहाँको तस्बिरहरू देखाइरहेका छौँ, सिनहरू देखाइरहेका छौँ।
प्रत्यक्ष नै रहेछ नि, लौ न।
भ्रष्टाचारी प्रधानमन्त्री भयो।
काजु खानु आएको अरे तिमी पनि?
अँ, काजु खान आएको म चाहिँ।
कि सिकी माग्नु कसरी खाने हो काजु, टाइम कुन टाइममा खाने हो भनेर।
मलाई के थाहा कुन टाइम काजु।
त्यही त बस सिक्नु लागेको हो कि भनेर।
मान्छेले हरेक थोक कमेन्ट गरेको खिल्ली गरेको थियो क्या।
पोखरामा छ अरे होइन? पोखरा कि कहाँ छ अरे भीमसेन।
दोलखा।
त्यही पसिना आएको थियो अरे नि त, देब्रे कि दाहिने। बाई बाई होइन भिनाजुमा पुग्नु भयो। अब हामी पनि फोटो खिच्ने, नठेल्नु न।
हामी पनि फोटो
अँ दाइ अलिकति यता म फोटो खिच्नु पऱ्यो क्या, फोटो खिचौँ न ल।
फोटो चाहिँ खिचेँ तर नेपालमा सेकेन्ड ह्यान्ड मात्रै आउँछ है सर, के भन्नु प्लेन
नमस्कार यता
ओके
काण्डहरूको बारेमा पत्ता लगाउनुपर्छ है। एउटा एउटा एउटा
ल।
प्लेन किन हो
एकछिन थोरै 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 भिडियो बनाएन।
अब रियलमा कति ह्यान्डसम हुँदो रहेछ है भर्खरको के
18 भयो है,
यता हेर्नु त, यता हेर्नु त।
काजु
एक्सक्युज मी,
16-18 घन्टा मिहिनेत गर्ने मान्छे
के को पावर थाहा छैन, के को पावर थाहा छैन तिमीलाई।
5 बजे उठ्नु।
एकैछिन यता हेर।
पोचे हानिहालौँ न त।
उड्डयन मन्त्री को छ अहिले? हजुर, बद्री पाण्डे।
अनि के भन्नु दाजु भन्नु कि अङ्कल भन्नु, यता हेर्नु न।
त हुनु पर्यो नि।
भन जे भए पनि भन न।
छेउमा बसेर फोटो खिच्ने भन्थ्यो, छेउमै बस्नु पाइएन हौ।
म नि आउँछु है।
तिमीले फोटो खिचे कि भिडियो बनाएको?
भिडियो पनि फोटो पनि एकैचोटि। Thank you.
Video बोल्नु न, बोल्दिनँ।
आज दुःखद दिन हो,
दुःख दिनुभयो? दुःख दिएँ मैले?
होइन? दुःखद दिन, दुःखद दिन,
दुःख दिन के दुःख दुःख दिनु।
दुःखको दिन हो नि त।
सबैको दुःखद दिन, दुःखद दिन भन्नुभएको।
प्लेन दुर्घटना भयो नि त, त्यही भएर आज दुःखद दिन।
तपाईँलाई दुःख लाग्यो? सबैलाई दुःख छ। धेरै दुःख लाग्यो?
जनतालाई दुःख लाग्छ नि, नागरिकको निधन हुँदाखेरि दुर्घटना।
अनि
कतिको मस्त भएर चाहिँ
ल जानु
गल्ली
हामी जाऊँ। कति गोरो है, त्यसै केटीहरू झुमिँदो रहेछ त हाम्रो होइन।
म लभ गर्नु पर्यो।
लु हिँड है, लपसपको कुरो नगर यहाँ गर्ने।
गर्ने हो।
ऊ फेरि उता छोपिहाल, हामी त एउटा राम्रो फोटो खिच्न पनि पाइएन।
पाइलट है, उनका उपचार हो रहा है केएमसी हॉस्पिटल में। यहाँ का अवस्था बहुत दुखद है और प्लेन दुर्घटना के बारे में मैं आपका ताजा अपडेट करा रहा हूँ,
लाइभमा हुनुहुन्छ, मेरो पनि ट्याबिकहरूले गरिदिनु त, म त होची भयो।
सकिँदैन नि।
बताइए।
खै दुलोबाट छिरौँ,
सबै त्यसै भन्छ न, त्यस्तै हो। अब
म त सानो छु हौ, छिर्छु
भाइ मोबाइल झ्याउन
म गर्छु भिडियो ल्याइदिन्छु।
गरिदिनु नि। एकछिन पख्ने, देखिसकेँ मैले ऊ फोनमा।
अभी आप क्या पूछना चाहते हैं बताइए।
भाइ
एकछिन पख्नु न, यहाँ लाइभमा हुनुहुँदो रहेछ, हेरौँ न, हामी पनि बल्ल बल्ल भेट। अहिले पख्न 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 बिना
हाँ दिखा रहा हूँ मैं आपको, प्रत्यक्ष प्रसारण में हूँ, बताइए।
नगर्ने मान्छे फेरि कहाँ परेको ठुली होइन, एसी लाग्यो आज मात्र।
मलाई सरलाई भेट्न आएको।
हाँ दिखा रहा हूँ सबको, देखिए।
गर्मी भयो त है भन्नु न।
बहुत गर्मी होता है।
ए भाइ हल्ला नगर न,
अनावश्यक हल्ला नगर भन।
नेपालमा दुईटा भए पनि अलि राम्रो प्लेनको पहल गर्नु पर्यो आज।
सोध न, सोध न, सोध न दाइलाई, सोध न भने कबिरा बिन्ता बोल्न
नागरिक उड्डयन
भ्याइ नभ्याइ छ, भ्याइ नभ्याइ छ नि, कहाँ पुगिसक्यो हाल्नु।
के अरे भाइ?
त्यही पनि अलिअलि प्रदर्शन गर्न पायो नि, एउटा फोटो खिच्नु पायो।
लु जाऊँ त्यसो भए अब ल गर्छौँ।
ल ल साथीहरू होइन, हामी चाहिँ के अरे त्यो ऊ हेरेर पनि आइसक्यौँ। अनि एकदम भिड भएकोले अनि हामीलाई चाहिँ उताभित्र छिर्न नदिँदो रहेछ। त्यही भएर हामी चाहिँ गाडीमाथि चढेर यताउति हेऱ्यौँ। अनि त्यो ठ्याक्क झर्ने बेलामा चाहिँ धमला सरलाई भेट्यौँ। अनि त्यसपछि
भाइ धमला सरलाई भेट्न एकदम काजुवाला दाइलाई भेट्न एकदम मन थियो,
तिमीलाई हल्लै हान्थ्यो होइन
अनि एउटा फोटो पनि खिच्यो।
लाग्यो भेट्यो। काजु चाहिँ मैले अस्ति खाएको।
ऋतु?
हजुर
काजुवाला दाजुलाई भेट्दा कस्तो लाग्यो
भिडियो भएन, भिडियो भएन, भिडियो भएन, भिडियो
बढी
तिमीलाई? काजु मास्टरले के भने अरे?
भिडियो गरे छैन, के भन्नु भएन,
तर हामी चाहिँ के अरे फोटो खिचेको भिडियो पनि बनाएको।
मन पऱ्यो के
एकदम ह्यान्डसम मेकअप गराएको त त्यो मेकअप मैले देखेको थिएन, आज देखेको दाइलाई चाहिँ एकदम राम्रो लाग्यो।
देखेको थियौ होला है तिमीले पहिले पनि।
उहाँलाई पहिलेदेखि नै भेट्ने मन थियो, तर आज भेट धेरै खुसी लाग्यो।
प्रत्यक्ष रूपमा भेटियो होइन दर्शी, रमाइलो भयो।
दर्शी अरे
एकदम रमाइलो।
के रमाइलो बाबु, फोटो मात्रै खिच्छु।
भेट्न पाएँ, खुसी लाग्यो।
कस्तो होइन। आज चाहिँ हामी यो के अरे त्यो एरोप्लेन त्यो भएको हेर्न आएको, तर पनि सबैसँग भेट हुने मौका पनि पायो, दुःख पनि लाग्यो होइन, अनि खुसी पनि लाग्यो किनकि होइन गर्नु हो नि त। अनि अबै कस्तो मजाले थाहा छ यो त,
हेलिकप्टर पो हो त यार। 70,000।
किनकि दुखी पनि छौँ हामी होइन यो एरोप्लेन यस्तो दुर्घटना भएर। अनि फेरि अर्को कुरा चाहिँ खुसी पनि छौँ किनकि सबैजनासँग भेट भयो हाम्रो चाहिँ। तर नराम्रो कमेन्ट नगर्नु होला, जस्तो छ त्यस्तै नै हामीले भिडियो बनाएको छौँ है। ल गाइस, आजको म भिडियो चाहिँ बन्द गर्छु। अनि के अरे कतिजना पो जम्मा गरी त्यो उमा चाहिँ प्लेनमा चाहिँ 19 जना हुनुहुन्थ्यो अरे, 18 जना चाहिँ मृत्यु भइसक्यो अरे, अनि एकजना पाइलट चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे सिकिस्त अवस्थामा। अन्त चाहिँ त्यो बाहिर बाहिर के अरे त्यो बाहिर बाहिर बस्छ नि कटेजमा, कटेरमा काम गर्ने कर्मचारी पनि मृत्यु भएको छ अरे एक दुईजना कतिजनाको। त्यो चाहिँ मजाले बुझेको छैन। सबैजना न्युज हेर्नु होला गाइज। ल सबैजना मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अनि घाइतेप्रति चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना भन्दै म चाहिँ यो मेरो भिडियो अन्त्य गर्न चाहन्छु।
म त मर्छु होला आज। ऋषि धमलाको पोइ।
Bye bye guys.